हुन्छ नि त, अब घरबाट कसरी गर्ने त्यस्तो भन्ने कुरा केही छैन, सहजै छ।
त्यहाँ दाप बनाउने है।
ए, सहजै तरिका।
सम्म सिकेसम्म त ओइल मसाज पनि सकिन्छ होइन, पेडिक्योर टेडिक्योर पनि त्यो गर्न सकिन्छ।
होइन ल म होटल नम्बर सब पठाइदिन्छु। ल
त्यही हो।
यो पनि बनाउँछु भनिसक्नु भयो, पसल पनि गर्छु भनिसक्नु भयो।
सोच
एयरपोर्ट आउँदा मान्छे
ए, आफ्नै घरमा भए पनि खोल्ने
लागिरहेको छ, आफ्नै आफ्नै घरमा भए पनि हजुर।
राम्ररी भाडा हुन्छ ज्ञानेश्वर भन्ने ठाउँमा।
भनेर बस्नु ठिक छ, टाइम पास पनि हुन्छ होइन?
टाइम पास हुन्छ। पहिला घरमा अलि उ भइसकेपछि अनि बजारतिर पनि होइन, पहिला आफ्नै घरमा गरेर वरपर छरछिमेकीकोबाट गरेर त्यस पछाडि बजारतिर पनि गरौँ,
मैले चिने होटल हो, त्यहाँ गएर समस्या हुन्न नि त। पैसा भए पनि नभए पनि के जतिखेर भए पनि समस्या हुन्न कि त्यो।
बिस्तारै।
बिस्तारै गरौँला भन्ने सोच हो।
म त्यहाँ भनिदिन्छु।
अनि तपाईँले यो सिकिसकेपछि पसल नै खोल्नुहुन्छ या केही गर्छु, के छ उद्देश्य होला?
केही टाइम चाहिँ अब यसैलाई त्यो कन्टिन्यू गर्नुपर्छ। त्यसपछि चाहिँ अब केही टाइम चाहिँ लाग्छ पसल यता खोल्नलाई।
यसको के भन्छ, एडभान्स भन्दैन होला, बेसिक होइन, बेसिक सिकिराख्नु भएको छ।
बेसिक कोर्स हो।
यो बेसिकले मात्रै पुग्दो रहेछ त?
बेसिकले मात्र त धेरै कुरा छ। बेसिक भन्नाले चाहिँ बेसिक मात्र हो, तर यसमा चाहिँ धेरै कोर्सहरू पनि छ, त्यही भएर धेरै छ। लेभल 2 पनि चाहिन्छ हामीलाई पछि गएर।
ओके।
हजुर, पहिला चाहिँ हामीले अब खासै केही कुरा पनि थाहा थिएन, तर अब बिस्तारै चाहिँ म्यामले सिकाउनु सबै आउँछ।
अब अहिले यहाँ सिकिसकेको हुन्छ, आउनु दिदी हजुरहरूको मैले कपाल कटिङ सिकेको छु, हजुरको काटिदिन्छु भन्ने, अब उहाँहरूको पनि पैसा बचत हुने भयो। अनि त्यसपछि थ्रेडिङ पनि अब झ्याप्पै फेसमा हेर्दाखेरि थ्रेडिङ आएको रहेछ दिदी, आउनु बस्नु फालिदिन्छु भन्ने त्यतिसम्मको आर्ट चाहिँ भएको छ।
थ्रेडिङ, हेयर कटिङ अनि ओइल मसाज, मेनिक्योर पेडिक्योर अनि हामीले जुरो अनि कटिङ, सबै सबै प्रकारको कटिङ अनि वाक्स,
अनि त्यसपछि अनि हर्बल
हर्बल प्याक पनि।
हामी अब दिउँसोको टाइममा जुन अब हामी त क्लास कलेज जाने भयौँ नि त, अब जुन अरू नै मतलब बिहान कलेज पढ्ने भयो भने जे पनि स्टुडेन्ट हो, जुन अब अरू दिदीहरू हुन्छ नि, दिदी आन्टीहरू हुन्छ, उहाँहरू चाहिँ खालीको टाइममा सदुपयोग गर्नु पाउनु भएको छ।
दिउँसो कलेज? हजुर।
त्यसको लागि त्यो उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै पाएको छु, मैले पनि पाएको छु कि, तर म एक स्टुडेन्ट, मेरो एउटा छुट्टै फ्याकल्टी भयो कि, तर उहाँहरू खालीको टाइममा बस्नु पाउनुभयो नि त, सिप सिक्न पाउनुभयो अथवा हामीले पनि सिप सिक्न पायौँ।
हजुरले चाहिँ पाउनु भएको छैन?
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। सँगै अब यस्तै यस्तै कार्यक्रमहरू फेरि अझै अझै पनि ल्याइदिउँला भन्न चाहन्छु। अरू पनि अब सिक्दैछौँ, भर्खर 1-1.5 महिना भयो, अब यो 2 महिने तालिम हो के अरे। अब यो सकिएपछि चाहिँ अब एकैचोटि पसल खोल्न सकिँदैन। अब यसैको अब लेभल 2 कति कति हुन्छ, लेभल 1 लेभल 2 भन्नुभएको थियो म्यामले। अब त्यो पढे पनि अथवा अब वैदेशिक रोजगारमा जान सकियो भने उतै पनि काम लाग्छ नि त, सर्टिफिकेटहरू हुन्छ। त्यसको लागि चाहिँ निरन्तरता।
ब्युटिसियनमा पनि 40 जना महिलाहरूले चाहिँ ब्युटिसियन बेसिक कोर्स सिकिराख्नु भएको छ। यो चाहिँ 2 महिने कोर्स हो, 1 महिना पुरा भयो, 1 महिना बाँकी छ। अहिले चाहिँ अत्यन्तै उत्साहित पनि हुनुहुन्छ। आफै चाहिँ पार्लर खोल्नेमा हुनुहुन्छ भने कति चाहिँ विद्यार्थी हुनुहुन्छ, बिहान पढ्नुहुन्छ, दिउँसो चाहिँ पार्ट टाइम यहाँ सिक्नुहुन्छ भने उहाँले सिकिसकेपछि फेरि यहाँको तुलसीपुरमा अथवा चाहिँ बजारमा क्षेत्रमा यो क्षेत्र यो ठाउँमा रहेका ब्युटी पार्लरमा चाहिँ पार्ट टाइम जब गर्ने र त्यो त्यहाँबाट आएको आयोजनले आफ्नो पढाइ खर्च टार्न सकिन्छ कि भन्ने चाहिँ उहाँले सोच्नु भएको छ। मलाई लाग्छ उहाँको जुन सोच्नु भएको छ त्यो सोचाइ पुरा पनि हुनेछ र उहाँहरूले सिकिसकेपछि उहाँहरूले चाहिँ यो व्यवसायसँग चाहिँ जोडिनुहुन्छ। त्यो जोडिनलाई चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ के पहल गर्ने, के गर्न सकिन्छ त्यो विषयमा पनि हामी चाहिँ छलफल गरेर।